यसको बारेमा केही टिपोटहरू गर्दै हिँड्दाखेरि यहाँ मास्क तपाईँले देखिराख्नु भएको छ। हाम्रो नेपाली दिदीबहिनीहरूले चाहिँ नेपालबाट मगाउनु भएको छ, हङकङमा नपाएको कारणले गर्दाखेरि।
$100 हुन्छ। $5 गोटाको समेत किन्न पर्यो।
हङकङमा यसरी मास्कको एकदमै बिकबिकी भएको कारणले गर्दाखेरि यसरी ब्ल्याकमा पनि बेचिरहेको छ।
सम्म होइन, रोकेकै छैन। डेन्जरै रोग जस्तो लाग्छ यसो,
पसलमा यसरी पाइएको छैन, तर यसरी मास्कहरू खिचिएको छ।
डरलाग्दै रोग होला।
दुई एकदमै म पार्किङ सपभित्र तपाईँहरूलाई लैजाँदैछु।
स्टे सेफ होइन, त्यही प्रार्थना गर्दछौँ। अब यसो सुपथ मूल्यमा दिए हुन्थ्यो, मास्कहरू पनि यसो मौकामा चौका नगरिदिए हुन्थ्यो, त्यति साह्रो महँगो त नगरिदिए हुन्थ्यो भन्ने एउटा हाम्रो रिक्वेस्ट।
हाम्रो आवाजका लागि हङकङबाट म युवा राईको नमस्कार। आज जनसरोकार विषयमा हङकङमा भइरहेका केही गतिविधिहरू तपाईहरू समक्ष राख्ने जमर्को गरेको छु। चीनको वुहान हुबेइ प्रान्तबाट महामारीको रूपमा फैलँदै गरेको नोभेल कोरोना भाइरसले विश्वलाई झस्काएको मात्र छैन, विश्व स्वास्थ्य संगठनले यसलाई संकटकाल घोषणा गरिसकेको छ। हङकङमा पनि यसको उच्च जोखिम रहेको छ भने सर्जिकल मास्कको अभावले बजारमा गुणस्तरहीन फेस मास्कहरू बजारमा बिक्री हुन थालिसकेपछि हङकङ सरकार र भन्सार तथा उत्पादन मूल्य विभागले गुणस्तरहीन मास्कहरू प्रयोग नगर्न सम्बन्धित सबैमा अनुरोध गरेको छ। अनलाइन सपिङ साइटहरूप्रति पनि यस्तै किसिमको थुप्रै गुनासाहरू रहेकोले अनलाइन साइटहरू पनि अपरेसन गर्दै साथै स्वास्थ्य सुरक्षा ट्रेडमार्क मापदण्ड सुनिश्चित गर्न हरेक पसलहरूमा अपरेसन गर्ने हङकङ सरकारले जनाएको छ। यस्तो गुणस्तरहीन मास्क प्रयोग नगर्न सबैमा अनुरोध गर्दछौँ। डाक्टर शेरबहादुर पुनको सल्लाह समेत हाम्रो आवाजमा हामीले समावेश गरेका छौँ।
जनावरबाट सर्ने एक प्रकारको भाइरस हो, यसलाई नोभेल कोरोना भाइरस भन्यो। यो चाहिँ पहिलोपटक वुहान प्रोभिन्स भनौँ चाइनामा छ, त्यहाँ देखिएको र त्यहाँबाट अहिले चाहिँ अब विभिन्न सहरमा फैलिएको भन्ने कुराहरू पनि आइपुगेको छ। लक्षण चाहिँ यसको विशेष गरेर ज्वरो आउनु, श्वास प्रश्वासमा अवरोध हुनु र खोकी लाग्नु, त्यो बाहेक अरू जिउ दुख्ने, टाउको दुख्ने त्यो खालको पनि देखिन्छ। विश्वले नै सतर्कता अपनाएको छ, त्यसमा डराउनु पनि छैन। अब मैले मेरो आफ्नो विश्लेषण गर्ने हो भने पक्कै पनि नयाँ भएको हुनाले हामी धेरै अनभिज्ञता छौँ, यसबारेमा के कस्तो छ आउनु बाँकी नै छ। तर अहिले प्रारम्भिक उसमा हेर्दाखेरि, स्टेजमा हेर्दाखेरि चाहिँ यो फ्लूभन्दा पनि कम डरलाग्दो मान्न सकिन्छ। किन भन्दाखेरि फ्लूले गर्दाखेरि चाहिँ अहिले नै अमेरिकामा फ्लूसँग सम्बन्धित जटिलताको कारणले चाहिँ हजारौँ मान्छे मरिसकेका छ। त्यसको यदि केही गरी तुलना गर्ने भने यो त केही पनि होइन। यद्यपि हामी सतर्कता अपनाउनुपर्छ, किन भन्दाखेरि हामीलाई अझ पनि धेरै कुराहरू जानकारीमा आइसकेका छैन। त्यसले गर्दाखेरि चाहिँ हामी सतर्कता अपनाउँ, तर डराउनु पर्ने अवस्था चाहिँ छैन।
एउटा कुरा के बुझ्नु जरुरी छ भन्दाखेरि यो कोरोना भाइरस नयाँ भाइरस होइन कि कुकुरमा पनि पाइन्छ। हामीलाई लाग्ने रुगाखोकीमा पनि कोरोना लगाइरहन्छ कति ठाउँमा, पहिले पहिले पनि देखिएको हो, पछि पनि देखिन्छ, जनावर पनि हुन्छ। अहिले आएको कोरोना भाइरस चाहिँ नयाँ प्रकारबाट परिमार्जित भएर आएको हुनाले हामीले डर लाग्यो, किन हामीले पहिले देखाएको छैनौँ। यो परिमार्जित कोरोना अहिले संसारमा पहिलोचोटि देखा हुनाले हामी आतङ्कित भयो र मान्छेहरू डराएका हुन्। हामीले बुझ्नुपर्ने भाइरल सङ्क्रमण भनेको त्यो एक प्रकारको प्राणी हो जो चाहिँ हाम्रो जीवित छिरेर विशेष गरी श्वास प्रश्वासलाई अलिक बढी नै अफेक्ट गर्छ। 70 देखि 80% भाइरल इन्फेक्सन चाहिँ कुनै न कुनै जनावरबाट मानवमा सरेको हो कि भन्ने आशंका चाहिँ देखिन थालेको छ। काँचो मासुबाट कि त्यो सेवन गरेर काँचो, अथवा त्यो जनावरसँग खेल्दाखेरि उसमा भएको भाइरस चाहिँ उसको मुखबाट नाकबाट निक्लिँदाखेरि हामीले ब्रिद इन, हामीले सास लिँदाखेरि चाहिँ नि त्यहाँबाट सर्न सक्छ। एउटा कुरा के हुन्छ भने भाइरस चाहिँ केही भाइरस चाहिँ हावामा उड्न सक्ने, हावामा रहिरहन सक्ने हुन्छन् भने कोही चाहिँ सक्दैनन्। हुन्छ, हामीले आच्यु गर्दा अथवा जनावरले आच्यु गर्दा हामी पनि पर्न सक्छ, जनावरले सास फेर्दा हामी कहाँ आउन सक्छ। भाइरसको एउटा गजबको एउटा क्षमता के चाहिँ ऊ चेन्ज भइरहन्छ, प्रकार परिवर्तन गरिरहन्छ वर्षेनी। अब एउटाको लागि एन्टिभाइरल बनायो, अर्को वर्ष अर्को भएर आउँछ। त्यसले गर्दाखेरि एन्टिभाइरल बनाउन एकदमै गाह्रो हुन्छ अथवा खोप बनाउन एकदम गाह्रो हुन्छ भाइरसको लागि। त्यसले गर्दाखेरि चाहिँ नि भाइरसको ट्रिटमेन्ट चाहिँ नि जहिले पनि गाह्रो नै हुन्छ र विशेष गरी सङ्क्रमण ल्याउने भाइरसमा चाहिँ नि यो ट्रिटमेन्ट अथवा एन्टिभाइरल अथवा डायग्नोस्टिक अथवा खोप ल्याउन एकदमै गाह्रो पर्छ। भाइरल सङ्क्रमण भनेकै प्रिभेन्सनमा हामीले बढी जोड दिनुपर्छ, सावधानीमा।
किन एकचोटि लागिसकेपछि भाइरसलाई गाह्रो हुन्छ ट्रिटमेन्ट गर्नलाई। हुन त हाम्रो जिउको आफ्नै प्रतिरोधात्मक प्रणाली छ जसले आफै ठिक पार्छ। सङ्क्रमण पनि मेजोरिटी अधिकांश केसमा हाम्रो आफ्नै जिउले ठिक पार्छ कि औषधि नै चाहिँदैन। रुगाखोकी गर्नुहोस्, कुरा गर्नुहोस्, इन्फ्लुएन्जा कुरा गर्नुहोस्, कोरोनाकै कुरा गर्नुहोस्, जिउले आफैले ठिक पार्छ। केही उमेर वृद्ध र बच्चाहरू र केही अन्य सङ्क्रमण भएकाहरूलाई बाहेक अधिकांशको शरीर यति बलियो हुन्छ कि आफै ठिक हुन्छ। जसलाई श्वास प्रश्वास प्रणालीलाई जसले आक्रमण गर्छ जुन भाइरसले, मुख्य कुरा सावधानी नै महत्त्वपूर्ण छ। हात धुने, साबुन पानीले हात धुने, अलिक अल्कोहलको त्यो अल्कोहल सेनिटाइजर हुन्छ, अनि बाहिर भिडभाडमा सकेसम्म नजाने, अब सङ्क्रमणकालमा भिडभाडमा जानु पऱ्यो भने मास्क लाउने, मास्क पनि विभिन्न प्रकारका हुन्छन्, त्यो नै हो कि। तर अब सङ्क्रमण आइसकेपछि ट्रिटमेन्ट होला, नयाँ भ्याक्सिन होला भन्ने चाहिँ नि समय लाग्छ। हेर्नुहोस्, यसले यो सर्न एकदम सरुवा छ, ठाउँ ठाउँ एकदम एक ठाउँबाट अर्को ठाउँमा सर्न यसलाई सहिलो छ, त्यो हिसाबले डराउनुपर्छ। तर यसले मृत्युदर गराउन सक्छ, अरू हेरिकन एकदम कमजोर छ। सार्स हेर्नु, मिडल इस्टर्न रेस्पिरेटरी सिन्ड्रोम हेर्नु, त्यो हेरिकन यसको मृत्युदर एकदमै कम छ। त्यसले गर्दाखेरि त्यो हिसाबले चाहिँ डराउनु पर्दैन। हो, यसको लागि खोप छैन, भ्याक्सिन छैन, डायग्नोसिस अलिक गाह्रै छ, तर त्यसको मतलब डराउनु पर्ने अवस्था चाहिँ छैन।
हङकङका जनताहरू लामो समयबाट आन्दोलनबाट गुज्रिरहेको थियो र त्यस लगत्तै फेरि पनि महामारी रोगले यहाँका जनताहरूलाई सताइरहेको छ। अनि यो नेपाली पसलहरूमा जसरी हाम्रो नेपाली पसलहरूमा जसरी अब यो हङकङमा बेचिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले चाहिँ अब यसो सुपथ मूल्यमा दिए हुन्थ्यो, मास्कहरू पनि यसो मौकामा चौका नगरिदिए हुन्थ्यो, त्यति साह्रो महँगो त नगरिदिए हुन्थ्यो भन्ने एउटा हाम्रो रिक्वेस्ट। त्यस्तो गरिदिए त सबैले गर्नु सक्छ, किन्नेले पो सक्छ, अब नकिन्नेलाई त गाह्रै हुन्छ। त्यही भएर यसो बुझिदिए हुन्थ्यो नेपालीको नाताले होइन, नेपालीहरूलाई यसो हेल्प जस्तो हुन्छ, त्यसरी फाइदा नहेरिकन यसो सहयोग गरिदिए हुन्थ्यो भन्ने एउटा मेरो ठुलो रिक्वेस्ट।
यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि जति पनि बिजनेस गर्दै हुनुहुन्छ हङकङमा, तपाईँहरूले पक्कै पनि सहुलियत रूपमा मास्कहरू प्रदान गरिदिनु भयो भने पक्कै पनि यो समयमा यस्तो अवस्थामा एउटा राहतको पनि राहत महसुस हुने थियो। पक्कै पनि यहाँहरूलाई पनि यो हाम्रो आवाजबाट अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले मास्कहरू बेच्दै हुनुहुन्छ भने र बेच्दै हुनुहुन्छ भने एकदमै सहुलियत रूपमा बेचिदिनुहोला, दिनुहोला। हाम्रो पनि यो हाम्रो आवाजबाट तपाईँहरूलाई यो विनम्र अनुरोध गर्न चाहन्छौँ। हङकङमा कोरोना भाइरसको सङ्क्रमणसँगै यहाँको हल्ला फैलिएसँगै यी खाद्य स्टोर अनि पार्क एन्ड सपहरूमा र वेलकमहरूमा पनि यहाँको खाद्यान्नहरू सकिरहेको छ र भण्डारणहरूमा पुरै खाली देखिएको छ।
मेरो छैन नि त। दुईटामा एक प्याकेट देऊ, अनि योसँग $100 हो क्या। दुईटा सबै गरेर $100? होइन, यो $60। हेर्नु न, यस्तो छ, नेपालबाट मगाएको यो मास्क हामीले।
अहिले संसारभर महामारीको रूपमा फैलिरहेको अवस्थामा हङकङमा पनि मास्क नपाएर चाहिँ यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हामी पनि एउटा मारमा परेका छौँ र मास्क भेटिएको छैन र मास्क भेटिहाले पनि महँगो रूपमा चाहिँ हामीले किन्नु परिरहेको छ र नेपालबाट पनि हामीले मगाएर महँगो रूपमा चाहिँ हामीले किनिरहेका छौँ। र म केही कुराहरू कतिमा लिनुभयो भनेर यहाँ चाहिँ म सोध्न गइरहेको छु हाम्रो एकजना। यो मास्क चाहिँ तपाईँहरूले कहाँबाट लिनुभयो?
त्यो त हामीले नेपालबाट मगाएको।
नेपालबाट मगाउनु भयो। यहाँ आइपुग्दासम्म तपाईँहरूले कति तिर्नुभयो?
यहाँ आइपुग्दासम्म त हामीले त $5 गोटाको समेत किन्न पर्यो।
यहाँ नेपाली पसलहरूमा पनि हामीले हेरिरहेका छौँ र फार्मेसीहरूमा पनि हामीले 50 एक बक्सलाई 250सम्म पनि हामीले तिर्नु बाध्य परेको छौँ।
होइन, तिमीले लिएको थियो नि त्यो 130मा।
त्यो भएको कारणले यहाँ तपाईँहरूसँग कसरी यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ नि?
अब अलिकति अब डेन्जरै रोग जस्तो लाग्छ, यसो जति कुरा सुन्दा पनि फैलिरहेछ, स्प्रेड त भइरहेछ अहिलेसम्म होइन, रोकेकै छैन। सायद यो डरलाग्दै रोग होला, खै कहिलेसम्म हो। सरकारले अब कतिको हेल्प गरेछ, सरकारबाट त खै हामीले त्यति साह्रो हेल्प पनि देखेको छैनौँ।
पक्कै पनि। र आज मास्कको बारेमा केही टिपोटहरू गर्दै हिँड्दाखेरि यहाँ मास्क तपाईँले देखिराख्नु भएको छ, हाम्रो नेपाली दिदीबहिनीहरूले चाहिँ नेपालबाट मगाउनु भएको छ, हङकङमा नपाएको कारणले गर्दाखेरि। एकदमै दुःख लाग्दो कुरा चाहिँ यो छ कि हङकङमा मास्क पाइहाले पनि ब्ल्याकमा पाउने गरिएको छ। एकदमै कालोबजारी भइरहेको छ मास्कको लागि। हुन्छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
हाम्रो आवाजमा दुई एकदमै
सबैजना स्टे सेफ होइन, त्यही प्रार्थना गर्दछौँ।
हुन्छ, सम्पूर्ण जनहितको लागि पनि हामीले हाम्रो आवाज अनलाइन टेलिभिजनको यो पर्दाबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा मैले देखाइरहेको छु। तपाईँहरूसँग फेरि पनि हामी यसरी नै मिल्ने कोसिस गर्नेछौँ र तपाईँहरू एकदमै सेफ हुनुहोला र स्वस्थ रहनुहोला र स्वास्थ्यको लागि एकदम हामी शुभकामना दिन चाहन्छौँ। हुन्छ, धन्यवाद। हङकङमा यसरी मास्कको एकदमै बिकबिकी भएको कारणले गर्दाखेरि यसरी ब्ल्याकमा पनि बेचिरहेको छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो आवाज। यो हङकङको एनआइसी रोड स्थित मार्शल रोडमा चाहिँ यसरी उहरू बेचिराखिएको छ। हेर्नुहोस् तपाईँहरू, पक्कै पनि मास्क नपाएको अवस्था छ र जहाँ पनि मास्क पाइँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ यसरी बाटो बाटोमा मास्कहरू लिइराखिएको छ। तपाईँहरूलाई यदि पसलमा यसरी पाइएको छैन तर यसरी मास्कहरू खिचिएको छ। त्यो भएको कारणले गर्दा कहाँबाट ल्यायो, कसरी ल्यायो, म एकचोटि गर्ने कोसिस गर्नेछु। हेलो हेलो फङ्ग्याउ, हेलो। ऊ बोल्नु मानिरहेको छैन मसँग है। ऊ चाहिँ भागिरहेको छ। कहाँबाट कसरी चाहिँ यो मास्कहरू यसरी भित्रिरहेको छ। तपाईँहरूसँग फेरि पनि हामी यसरी नै मिल्ने कोसिस गर्नेछौँ र तपाईँहरू एकदमै सेफ हुनुहोला र स्वस्थ रहनुहोला र स्वास्थ्यको लागि एकदम हामी शुभकामना दिन चाहन्छौँ। हुन्छ, धन्यवाद।